गाथा छ त्याग बलिदानको, छन् दृष्टान्त अनुपम वीरताको। सशस्त्र प्रहरी हौँ हामी, मन वचन कर्ममा छ समर्पण राष्ट्रका लागि।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 327औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। 2070 साल ज्येष्ठ 5 गतेबाट सुरु भएको बागमती सरसफाई महाअभियानले गत फागुन 28 गते 200 हप्ता पार गरेको उपलक्ष्यमा विविध कार्यक्रमको आयोजना गरियो। काठमाडौँको शङ्खमूलमा भएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बागमती सफाई अभियान एउटा नयाँ सांस्कृतिक अभियान, नयाँ राष्ट्रिय एकताको अभियान, नेपाली नागरिकका मनमा भएका विभिन्न विसङ्गतिहरूको सफाई अभियान हुन गएको बताउनुभयो। सो अवसरमा मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले 10 बुँदे सफाई घोषणापत्र समेत जारी गर्नुभएको थियो। बागमती नदी किनारको 18 ठाउँमा भएको सरसफाई कार्यक्रममा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ भारतको नयाँ दिल्लीमा सम्पन्न भएको बिमस्टेक नेसनल सेक्युरिटी चिफको पहिलो बैठकमा सहभागी भई यही चैत्र 9 गते स्वदेश फिर्ता हुनुभएको छ। महानिरीक्षक श्रेष्ठलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रेमकुमार शाही लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूले हार्दिक स्वागत गर्नुभएको थियो। महानिरीक्षक श्रेष्ठ चैत 7 गते उक्त बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएको थियो।
कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानको साधारण सभा हालै सम्पन्न भएको छ। यही चैत्र 5 गते प्रतिष्ठानद्वारा आयोजित उक्त सभामा प्रमुख अतिथि कृष्ण गोपाल श्रेष्ठ, सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ लगायत प्रतिष्ठानका पदाधिकारीहरू तथा प्रतिष्ठानसँग सम्बन्धित अन्य महानुभावहरूको समेत उपस्थिति रहेको थियो।
समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले 107औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारी ललितपुर कुम्बेश्वर स्थित बङ्गलामुखी मन्दिर परिसरको सरसफाई गरेको छ। उक्त दिन सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता श्रेष्ठ लगायत उपाध्यक्षहरू तथा सङ्घका अन्य पदाधिकारीहरूले महामाया बङ्गलामुखी माताको पूजा आराधना समेत गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल दक्षिणकाली गण खुमलटारको सक्रियतामा सोही गणको कार्यालय हाताभित्र नवनिर्मित दक्षिणकाली मन्दिरको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रकाश ओझाले गत फागुन 26 गते एक समारोहका बीच उद्घाटन गर्नुभयो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक ओझाले सोही अवसरमा विधिवत मूर्ति अनावरणका साथै पूजा आराधना समेत गर्नुभएको थियो। गणको आन्तरिक स्रोत, राष्ट्रसेवकहरूको स्वस्फूर्त श्रमदान साथै विभिन्न सङ्घ संस्था तथा महानुभावहरूको सहयोगमा मन्दिरको निर्माण कार्य सम्पन्न भएको थियो। उद्घाटन समारोहकै अवसरमा अतिरिक्त महानिरीक्षक ओझाले मन्दिर निर्माण कार्यमा सहयोग पुर्याउनुहुने विभिन्न महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक ओझाले समारोहलाई सम्बोधन समेत गर्नुभएको थियो।
ब्यारेक हाताभित्र मन्दिर निर्माण हुनुले फौजको आत्मबल र विश्वासलाई वृद्धि गर्ने सहयोग पुर्याउँछ भने मनमा सकारात्मक सोचको उत्पन्न गराउँछ। कार्यक्षेत्रमा खटिँदा अन्जानमा गरिएका कुनै त्रुटिहरू छन् भने मन्दिर दर्शनले पक्कै पनि तिनीहरूलाई त्रुटि नदोहोरिने र क्षमा याचनाको पनि काम गर्दछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक विदुर खड्काले धन्यवाद ज्ञापन गर्नुभएको थियो। समुद्घाटन समारोहमा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरू लगायत अन्य विशिष्ट महानुभावहरूको समेत उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल भद्रकाली गणमा सञ्चालित सिसम 367 सेनामुख हतियार तालिमको मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्र बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंहले हालै प्रथम प्रवचन गर्नुभयो। साथै तालिमका प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सेनामुख हतियार तालिम फौजको एउटा अभिन्न तालिम रहेकोले उक्त तालिमले आत्मविश्वासको वृद्धि गराउनुको साथै परेको बखत दुरुस्त सदुपयोग गर्न सकिने कुरा बताउनुभयो। कार्यक्रममा गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक भेषबहादुर शाहले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदल गण हलचोकमा सञ्चालित सिसम 39 विशिष्ट व्यक्ति सुरक्षा तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेश श्रेष्ठले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभयो। 49 जना सहभागी उक्त तालिम 8 हप्ता अवधिको रहने कुरा उक्त गणले जनाएको छ। कार्यक्रममा गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक राघव सिंह थापाले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने तालिम प्रमुख प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक रामराजा बस्नेतले तालिम सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो।
मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्रवाहिनीमा सञ्चालित सिसम 227 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको सोही बाहिनीका तत्कालीन बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको कुरा बाहिनीले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल युक्ति तालिम महाविद्यालय बर्दघाट, प्रधान कार्यालय कम्प्युटर शाखा, कंकालिनी माईगण मोरङ र भद्रकाली गण पिलुवा बारामा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्री, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः धर्मानन्द सापकोटा, गोपाल कुमार गुरुङ र भेषबहादुर शाहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र परिवर्तनको दोस्रो भाग। स्वीकार गर्नुहोस्।
अब केटी पढे लेखेकी नै छिन्, कुल घरान पनि राम्रै छ। दक्षिणा समातेर।
अनि यी नानीले चाहिँ कति पढ्या छ कुन्नी? मलाई त धेरै पढाइ केटी पनि ठिक लाग्दैन। घरमा पनि यसो हेरविचार गर्ने बुहारी चाहियो नि।
बीएड को पढाइ सकाएर यही गाउँमा मास्टरी गर्ने रे।
अब दालबाजीले केटीको फोटो त देखाउनु भयो। आजकल यो लभ सप भन्छन्, हेर्नुहोस्, केटीले केटो, केटोले केटी रोज्दै हिँड्ने चलन चल्या छ।
टेन्सन रे? के हो त्यो टेन्सन चाहिँ?
खासै ठुलो टेन्सन त होइन हेर, उता गाउँमा बाबाआमाले बिहे गर्नु पर्यो भनेर हैरान गर्नुभएको छ भने।
ओहो, यस्तो पनि टेन्सनको कुरा हो त? यो त खुसीको कुरा हो नि। अनि के छ दाईको विचार चाहिँ?
के विचार हुनु नि यार, म त बिहे गर्नका लागि प्रिपेयर नै छैन नि। उता बाबाआमा बिहे गर भनेर मरिहत्ते गर्न लाग्नुभयो। अब यसो सोच्दा बिहे नगरी धरै नपाइला जस्तो छ।
ओहो, ल बधाई छ दाई, बिहेमा चाहिँ हामीलाई पनि बोलाउनुहोस् है। एपिएफको सैसाब बिहेमा त 220 नै दिन्छन् होला। हेर्दा हेर्दै दाई पनि अब सरर 220मा है।
के नचाहिने कुरो गरे यार भाइ तिमीले। गाउँ समाजका तडक भडक गरेर बिहे गर्नेहरूलाई त यस्तो तडक भडक गरेर बिहे गर्नु हुँदैन, यस्तो खर्च गरेर देशलाई आर्थिक भार बोकाउनु हुँदैन भनेर भन्ने मान्छे म। अब म आफै गएर मलाई यो चाहियो मलाई ऊ चाहियो भनौँला त। मलाई त केही पनि चाहिँदैन हेर।
पहिला पहिला त यस्तो कुरा कहिले गर्दैन थिइस्, भन्न मिल्छ मलाई?
आफ्नै आङ खनाएर किन छारो उडाउनु भनेर चुपो लाग्यो नि दाइ। मेरा दुईटा छोरा खाडी मुलुकको जेलमा छन्, लागु पदार्थ ओसार पसारको अभियोगमा। कान्छो छोरोले अलिअलि कमाउन थालेको थियो दाइ। दाजुको मुद्दा लड्ने वकिललाई दिनै पुग्दैन भन्छ। आफ्नो देश छोडेर ठुलो भाग खानलाई विदेश गएका थिए, खाए सडेर बसेका छन् दाइ जेलमा।
कठै यस्तो भएछ, त्यत्रो कुरा पनि लुकाएर राखिस् है तैँले मलाई। होइन, तेरो रुद्रघन्टी त श्वास नली छेक्ने खालको छ कि क्या हो? कति वर्ष भयो यस्तो भएको?
7 वर्ष भयो दाइ।
अनि के त निस्कने कुनै उपाय छैन रे?
खै बाटो त बिराएकै हुन् छोराहरूले। दाजुहरू निर्दोष छन्, दोषी पत्ता लगाएपछि छुट्छन् भन्छ।
कान्छो छोराले कहिले पत्ता लाउने?
ओहो भाइ, आउँदै हो?
हो दाइ नमस्ते।
नमस्ते।
आउँदै हो दाइ। घरमा बा पनि बिरामी हुनुहुँदो रहेछ, अनि घरमा आइज, भूकम्पको पहिलो किस्ता पनि आयो, सल्लाह गर्नु पऱ्यो घर बनाउनलाई भन्नुभयो, अनि आएको दाइ। अनि दाइले भूकम्पको पहिलो किस्ता पाउनुभयो त?
किस्ता त बुझेँ भाइ, त्यही घर थाल्नलाई कर्मीहरू खोज्न हिँडेको, कोही नपाइँदो रहेछ। त्यही भएर सहरतिरबाट खोजेर ल्याउँ कि भन्ने विचार गरिरहेको छु।
कहाँ सहरबाट ल्याउने कुरा गरे दाइ? सहरका डकर्मीहरू गाउँको घर बनाउन जान्ने होलान् र फेरि ल्याउनु पनि गाह्रो, महँगा पनि होलान्। सहरबाट ल्याउनुभन्दा यतैबाट खोजेर गरे भइहाल्यो नि दाइ, कहाँ सहरबाट ल्याउने भने?
गाउँका सबै मान्छे विदेशतिर लागे, गाउँमा बुढाखाडा मात्र छन्, काम गर्ने मान्छे कोही पाइँदैन।
त्यही विदेश गएकाहरूको घर पनि त भत्किएको छ नि दाइ, बनाउने कसले? सरकारले पैसा त दिँदैछ, अब मान्छे छैन गाउँमा हेर्ने, अब बुढा बाल बच्चा आइमाईहरूले घर बन्ला र।
खै के हो के हो, म यो गाउँको कुरै बुझ्न सक्दिनँ। सबैलाई चटारो चटारो छ, गर्ने कोही छैन, गरिदेऊ भनेर कसलाई भन्ने हो? अनि भाइ, बालाई साह्रै गाह्रो भएको हो र?
भर्खर आउँदैछु दाइ, घर पुगिसकेकै छैन, अब घरमा गएर हेर्नु पऱ्यो। बालाई गाह्रो नै भएको रहेछ भने उतै हाम्रै अस्पतालमा लगेर उपचार गराउने विचार गरेको छु मैले त।
ए, तिमीहरूको अस्पताल पनि हुन्छ है? त्यसो भए त धेरै राम्रो रहेछ नि तिमीहरूको जागिर। के गर्नु, आफ्नो छोरालाई त फौजी बनाउने मन थियो, मानेन, धेरै कमाइ हुन्छ भनेर लाग्यो साउदीतिर।
ए हो र दाइ, कहिले गएको नि? राम्रै त होला नि होइन?
के राम्रो हुनु भाइ, गएको 6 महिना भइसक्यो, काम धेरै गाह्रो छ, कमाइ हुँदैन भन्छ।
अनि पठाउँदाखेरि सबै कुरो बुझेर पठाएको होइन र दाइ?
बुझ्न त बुझ्यो नि भाइ, त्यही गाउँको जीवनलाई बुझ्यो, राम्रो छ भन्थ्यो।
त्यस्तो भनेर नि हुन्छ त दाइ? तपाईँ पनि सँगै गएर सबै कुरा बुझ्नु पर्दैन त? आफ्नै छोरालाई पठाउने कुरामा पनि यति धेरै लापरवाही गर्ने हो त दाइ? हेर्नुहोस् त, अहिले ऊ कति समस्यामा परिरहेको होला। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाको अनुहार भने जस्तै। अब नेपाल फर्काउँ भने तपाईँले कति ऋण गरेर पठाउनु भएको होला, नफर्काउँ भने उता उसले कति दुःख पाइरहेको होला, तपाईँ आफै सोच्नुहोस् त।
खै के हो के हो, मैले त केही मेलमेसै पाएको छैन।
अनि त्यो जीवनकै मेन पावर हो त दाइ?
कहाँ त्यसको मेन पावर हुनु नि, त्यो त मान्छे खोजेर लिएर जाने दलाल पो रहेछ।
ए हो र दाइ, त्यसो भए त साउदीमा भाइसँग राम्रोसँग बुझेर उसलाई गाह्रै नै त्यहाँ भएको रहेछ भने त नेपाल फिर्ता बोलाए भइहाल्यो नि।
त्यत्रो पैसा ऋण काटेर पठाएको, अब नेपालमा बोलाएर कसरी ऋण तिर्नु? त्यसलाई फेरि के काम लगाउनु? बढेको छोरो पढाइ पनि छोड्यो, फेरि यताउता बरालेर हिँड्ला, के गर्ने होला त घनश्याम भाइ? तिमीसँग केही उपाय भए त्यति मलाई सहयोग गरिदेऊ न।
त्यस्तो भनेर कहाँ हुन्छ त दाइ? पैसाभन्दा ठुलो मान्छेको जीवन हुन्छ र? तपाईँले पनि भाइलाई नराम्रो कुरामा चाहिँ खर्च गरिदिया होइन पक्कै पनि। हेर्नुहोस्, मेरो भनेको मान्नुहुन्छ भने भाइलाई चाहिँ नेपाल फिर्ता बोलाउनुहोस्। पैसाभन्दा ठुलो हेर्नुहोस् छोरो। बरु मेरो विचारमा त्यसलाई नेपाल बोलाउँदा नै ठिक हुन्छ दाइ। मेरो ब्यारेकमा साथीले भन्दै थियो उसको भाइलाई पनि त्यसै गरी साउदीमा अलपत्र परे परे, धेरै कोसिस गरेर आफ्नै देशमा फर्काएछन्। अनि साथीको सल्लाहले गाउँमै व्यवसाय, त्यो तरकारी खेती के के हुन्छ नि दाइ, त्यो सब गरेर विदेश गएको ऋण पनि चुक्ता गरेछ। अहिले त महिनाको टन्नै कमाउँछ अरे। बरु भाइलाई फर्काउनु के के गर्नुपर्छ म त्यो साथीसँग बुझौँला।
ल भाइ, तल ठेदार भेट्न जान लागेको, पछि भेटेरै कुरा गरौँ न त। ल जाउँ।
हुन्छ दाइ, हुन्छ।
ल।
घनश्याम दाई,
ओहो संस्कृति बहिनी, तिमीले बोलाएको त मैले सुन्दै नसुनेको नि।
भर्खरै आउँदै हुनुहुन्छ है क्या दाई?
आउँदैछु। अनि तिमी चाहिँ कहाँ हिँडेको नि?
त्यही भानुभक्त सामुदायिक अस्पतालमा भोलिन्टियर गर्न जान लागेको नि दाई। के गर्नु, भर्खर पास आउट भइयो, भोलिन्टियर नगरिकन त कुनै अस्पतालमा जागिरै नपाउने रहेछ। जुन ठाउँमा पनि एक्सपिरियन्स नै खोज्ने रहेछन्, भोलिन्टियर नै हुने, एक्सपिरियन्स पनि हुने।
ए त्यसो पो हुँदो रहेछ। चुनौती त सबै ठाउँमा उस्तै त हो नि, पढेर मात्रै भएन, अनुभव पनि चाहियो नि, होइन र?
अनि त बुवा आमाले त्यत्रो खर्च गरेर मलाई पढाउनु भयो, मैले पनि मेहनत गरेर विशिष्ट श्रेणीमा पास गरेँ। तर के गर्नु, जहाँ पनि जागिर खान अनुभवै चाहिने रहेछ।
ए ल ल ठिकै छ नि त, अनुभव हासिल गर्ने ठाउँ तिमीले पाएकै रहेछ। अनुभव गेन गर्दै गर, काम त पाइहाल्छौ।
आ दाइ, मलाई त दिक्क लागिसक्यो भने यो जागिरको लागि कति दुःख गरिराख्नु। बरु मलाई त मामाले युरोप पठाइदिन्छु भन्नुभएको छ, म त त्यतै पो जाने विचार गरेको छु त। यहाँ बसेर अनि के गर्नु, जागिर जागिर भन्दा भन्दै यता न उता भइएला जस्तो छ।
ल कस्तो कुरो गरेको संस्कृति बहिनी, यति धेरै पढेर देशको सेवा गर्नुपर्ने बेलामा तिमी देशै छोडेर जाने कुरा गर्छौ, यो त भएन है।
ल ल, जान्न नि त। त्यसो भए मलाई पनि तपाईँको सङ्गठनमा जागिर मिलाइदिनु नि त। मलाई पनि तपाईँको जस्तो ढाक्कै युनिफर्म लाएर ट्याक्क सलाम गर्न कस्तो मन छ।
ए हो र, यो त धेरै राम्रो कुरो हो नि संस्कृति बहिनी। हाम्रो अस्पतालमा पनि बेला बेलामा स्टाफ नर्सको लागि भर्ना खुलिरहेको हुन्छ। अब खुल्यो भने म तिमीलाई भन्छु है।
जाउँ जाउँ दाइ, अहिले फेरि मलाई ढिला हुन्छ। साँच्ची दाइ, तपाईँको सङ्गठनमा जागिर खान चाहिँ मलाई धेरै मन छ। त्यहाँ जागिर खायो भने त को जान्थ्यो र विदेश सिदेश।
भइहाल्छ नि, हाम्रो सङ्गठनमा जागिर खुलेको बेलामा म तिमीलाई खबर गराउँला, अनि आवेदन भर्नु भइहाल्छ नि जागिर त। ल बिना जाउँ।
हुन्छ दाइ।
घर बनाउन त सुरु गरेकै रहेनछ त।
ए हो, मलाई त थाहै छैन।
त्यही त, यसो बिदा मिलाएर घर आएको, बाटैमा भत्किएको भए पनि आफू जन्मिएको घर फेला पर्यो। अनि त्यो घरमा आफूले झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएकी श्रीमती पनि थिए। यताउता खोजेँ कहीँ देख्दिनँ। अनि यतातिर लागेको,
आफ्नी श्रीमती नभेटेपछि अर्काकी श्रीमतीको छेउमा आउन पाइन्छ त?
आफ्नै जस्तो लाग्यो नि त।
लाज लाग्दैन है?
के को लाज, कपडा त लाएकै छु त।
थाहा नै नदिई आउनुभएछ त।
के थाहा दिनु निलु, जतिसुकै ठट्टा गरे पनि एउटा श्रीमानको एउटा छोराको कर्तव्य त निभाएकै छु नि। कहिलेकाहीँ आफ्नो व्यक्तिगत कर्तव्यभन्दा पनि सामाजिक कर्तव्य ठुलो हुने रहेछ। अनि मैले के गर्नु?
थाहा छ मलाई, तर पनि मन मान्दैन त। म के गरौँ? घर बनाउन सबैले पहिलो किस्ता बुझिसके, मलाई पनि आकाश छोप्ने ठाउँ बनाउन लोग्नेको साथ त चाहियो नि।
चाहिन्छ निलु, मैले चाहिँदैन कहाँ भनेको छु त। तिमी अहिले घनश्यामको श्रीमती भएर सोच्दैछौ, त्यो अधिकार पनि छ तिमीलाई। तर एउटा राष्ट्र सेवकको श्रीमती भएर सोच त, तिमीले गुनासो गर्ने ठाउँ नै भेट्दिनौ।
कैयौँ रात पालमा बितायौँ। अरूका श्रीमानहरू तिमीलाई कस्तो छ, के छ, के खान्छौ भनेर सोध्थे। आफ्नालाई फोन गर्यो भने फलानु दुर्घटनामा उद्धार गर्दैछु, फलानु मान्छे पुरिएको रहेछ निकाल्दैछु भनेर फोन राखिदिनुहुन्थ्यो। श्रीमानको साथ सुखमा मात्र हो र दुःखमा पनि त चाहियो नि। दुःखमा चाहिँ चाहिँदैन हामीलाई।
मलाई सब थाहा छ निलु, हेर न म आइहालेँ, अब सब ठिक हुन्छ।
के ठिक हुनु नि, कटेरो हामीले बनाइहाल्यौँ, 2-4 दिनमा घर ठडिँदैन होला भनिदिएको छु मैले। अब आफैसँग लिएर जाने। जति दुःख गर्नु पर्थ्यो गरेँ मैले, सक्दिनँ अब त।
तिमीलाई म कहाँ लिएर जाउँ भन त, आफ्नै ठेगान छैन मेरो। अब त्यही माथि देशको स्थिति त्यस्तो छ। अब फेरि म विपद व्यवस्थापन तालिम गरेको मान्छे, देशमा कहिले बाढी आउँछ, कहिले पहिरो आउँछ, कहिले कहाँ विपद पर्छ, अनि सङ्गठनले जहाँ खटायो त्यहाँ झोला तुम्ला बोकेर म दौडिनु पर्ने हुन्छ। अब म जहाँ जहाँ गयो त्यहाँ त्यहाँ तिमीलाई लान कहाँ सक्छु भन त? सँगै बस्न नपाएपछि तिमी जहाँ बसे पनि के भयो र?
खै यो फौजीको श्रीमतीको पीडा मलाई मात्र हो कि सबैलाई हो, बुझ्नै सक्दिनँ म त। अब चाहिँ के गरिदिन्छु भनेर आउनुभयो त पतिदेव? कमसेकम तिजको बेला आएको भए गोडाको पानी त खान्थेँ नि।
तिमीले मेरो गोडाको पानी खानु पर्दैन निलु। अरूको श्रीमतीले निभाएको कर्तव्यभन्दा फरक खालको कर्तव्य तिमीले निभाएकी छौ, त्यसैमा म खुसी छु। हेर, मेरो पछाडि मेरो सङ्गठन छ, सारा नेपालीको आशीर्वाद छ। तिमी चिन्ता नगर, हाम्रो भविष्य उज्जवल छ।
2-4 दिन आयो, गफले फस्लाङ फुस्लुङ पार्यो अनि गयो। त्यही गफमा रमाएर बस्ने म पो उस्ती। जाऊ हिँड्नुहोस् घर, बुवा पनि भोकाउनु भयो होला, बिरामी पनि हुनुहुन्छ, खाजा नि खानुभएको छैन।
भइले नि त होइन।
यस्तो आपद विपदको बेला पनि बुहारी आइन्, तिनी मात्रै आइदिए भए पनि त यसो सघाउँथे। म पनि त तिनको बाउ जस्तै त हुन्, तिनको पनि घरै लड्या हो, मेरो मात्रै हो र भने। ए भगवान्, अब यसलाई नभत्काइ भएन। बुहारी कतिखेर आयो? उता सम्झी सम्झिनेलाई सन्चो बिसन्चो के छ?
सन्चो भयो नि बिसन्चो भयो नि तपाईँलाई के को टेन्सन? छोडिदिनुहोस् यो भत्काउन पनि।
किन र बुहारी, तिम्रो श्रीमानले आएर घर बनाइदिन्छन् रे? ठिकै छ नि त, म पनि कुर्छु, तिमी पनि केही समय कुर।
कति दिन कुर्ने तपाईँको छोरालाई मैले, कति दिन? अब त 7 वर्ष भइसक्यो, कुर्न सक्दिनँ म।
त्यसो नभन बुहारी, कान्छो छोराले भनेको टुङ्गो लाग्छ रे।
टुङ्गो लागे लागोस्, नलागे नलागोस्, मलाई केही मतलब छैन, मलाई मेरो भाग चाहियो चाहियो चाहियो।
भाग? कस्तो भाग?
बुझेर पनि बुझ पचाउने काम नगर्नुहोस् तपाईँ। मलाई अंश चाहियो, त्यो पनि मेरो नाममा।
ए, तिमी अंश माग्न आए कि? तिम्रो आधा अङ्ग, तिम्रो भावना वा खाडीको जेलमा सडिराखेको छ। मसँग के छ र तिमीलाई अंश दिउँ? भएको एउटा यो घर भत्किहाल्यो, ऊ त्यहाँ टहरा बनाएर बसेको छु। त्यो टहराको दुईटा जस्ता निकालिदिन्छु, त्यसैलाई बारेर बस, अनि त्यही हो तिम्रो अंश।
ए, अझै लाज लाग्दैन है? दुईटा जस्ता लैजा रे। भएको सम्पत्ति चाहिँ कान्छा छोरालाई एकलौटी पारुला भन्ने छ कि क्या हो? भुइँचालोबाट आएको रातको कपलक्क पारिहाल्नु भयो, अझै लाज लाग्दैन है?
लाज? लाज मलाई होइन बुहारी, लाज त त्यसलाई लाग्न पर्ने हो जस जसले बाटो बिराएका छन्। एउटी बिहे गरेकी चेली 7-7 वर्षसम्म माइतीमा भटुवाइ लाएर बस्नेलाई लाज लागेको छैन, मलाई के को लाज? एउटा श्रीमानको केही चिन्ता छैन, दीर्घरोगी ससुराको केही चिन्ता छैन, आफ्नो कर्तव्य बिर्सिएर दुई छाक खानालाई भाउजूको फरिया धोएर बसेकी छे, त्यसलाई लाग्न पर्ने हो लाज, मलाई के को लाज?
चुप लाग्नुहोस्। मेरा दाजु भाउजू नभएको भए मेरो आजसम्म के हालत हुन्थ्यो? आजसम्म जे गर्नुभएको छ मलाई मेरा दाजु भाउजूले गर्नुभएको छ। त्यो कप्टी मुखले मेरा दाजु भाउजूलाई गाली गर्ने होइन नि, फेरि भनिदिएको छु मैले।
तिमीले ठिक भन्यौ बुहारी, तिम्रा दाजु भाउजू नभइदिएको भए यतिखेर तिम्रो हालत धेरै भइसक्थ्यो। समयलाई कुर बुहारी, आँखाको कालो पर्दा हट्न धेरै दिन छैन। अब रह्यो कुरा कपटको, कसको रगतमा कति कपट छ भन्ने कुरो समयले बताउँछ।
हेरौँला म पनि, कपट मेरै रगतमा रहेछ, भइगयो नि त। हकवाला हुँदै हुँ, अंश दिए भइगयो नि त, किन 12-27 कुरा गरिरहनु?
मेरो छोरो मरेको छैन, जेलमै भए पनि जिउँदैछ, हकवालालाई अंश दिन। तिमी यहाँबाट गइहाल, जाऊ।
घनश्याम साहब, बिदा त लामै बस्नुभयो, नपुगेर थप्नु पनि भएछ। कपाल त साह्रै लामो भएछ, काट्नुहोस्।
के गर्नु साहब, लामै बिदा बसियो। अब गाउँघरका बुढाहरूलाई खौरिन मात्रै आउँछ, हेर्नु, काट्न जान्दैनन्। अब अहिले काट्नु भनेको ठाकुर खाना खान गाह्रो छ, अब आएपछि काटिहाल्छ। अनि अर्को कुरा, साथीहरूले भनेका तपाईँ हिजो आज एकदमै निराश देखिनुहुन्छ अरे, एकान्त रुचाउनुहुन्छ अरे, अनि के भएको छ तपाईँलाई?
केही होइन साहब, केही समयदेखि अलिक चिन्तामा छु। के गरौँ कसो गरौँ, कुनै निर्णय लिनै सकिरहेको छैन भने।
कस्तो चिन्ता हो भन्न मिल्छ? एक्लै गुम्सेर बस्नुभन्दा साथीहरूसँग सेयर गऱ्यो भने मन हल्का हुन्छ। अब भन्न मिल्छ भने भन्नुहोस्।
नमिल्ने त केही होइन साहब, भन्न त मिलिहाल्छ नि।
अनि भन्नुहोस् न त।
घरमा बुवा बिरामी हुनुहुन्छ अरे, उमेर छँदा भएभरको सम्पत्ति जुवा तासमा उडाउनु भयो। छोरो जागिरे छ, तिरिहाल्छु नि भनेर पोहोर पनि थुप्रै ऋण लिनुभएको रहेछ। काठमाडौँको महँगी त्यही हो। अब म एउटाको तलबले बुवालाई काठमाडौँ लिएर उपचार गरौँ कि उहाँले लिनुभएको ऋण तिरौँ त?
अनि काठमाडौँ नै किन लानु पर्यो त?
अनि कहाँ लानु त? हाम्रो अस्पतालले बुवाको उपचार गर्दैन क्यारे। गरे पनि काठमाडौँ लैजान त परिहाल्यो, अस्पताल काठमाडौँमै छ।
ल साहब, तपाईँ त चिल्लै हुनुहुँदो रहेछ। अनि तपाईँलाई कसले भन्यो हाम्रो अस्पतालले हाम्रै परिवारको उपचार गर्दैन भनेर? अहिले त उपचार गर्ने मात्र होइन, केन्द्रमै धाउनुपर्छ भन्ने पनि छैन। अहिले त क्षेत्रमा दुई दुईवटा अस्पताल बनिसकेका छन्। ती अस्पतालले हाम्रो परिवारको, अमर सशस्त्र प्रहरीका परिवारको, सम्मानजनक अवकाश लिएकाहरूको उपचार मात्र होइन, निःशुल्क औषधि पनि बाँड्ने गरिरहेको छ। ल।
ए हो र?
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि।